ॐ अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यो सौभाग्यभ्यो नमः। मम नाम दीपसाङ गौतम।
मम नाम दृष्टि गौतम। आज हामी साउने संक्रान्तिको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
सूर्य नारायण मिथुनेबाट कर्कटे राशिमा प्रवेश गर्ने दिनलाई साउने संक्रान्ति र श्रावण संक्रान्ति भन्दछन्। श्रावण सौरमास पद्धतिको चौथो महिना हो। यस दिनबाट सूर्यनारायण दक्षिणायनतर्फ लाग्दछन् भने पृथ्वी वर्षा ऋतु प्रारम्भ। उत्तरी गोलार्धमा दिन मन घट्दै जाने र शक्तिमान बढ्ने प्रक्रिया सुरु हुन्छ। सूर्य क्रमशः दक्षिणतर्फ अघि बढ्ने हुँदा पृथ्वी दक्षिणी गोलार्धमा दिन लामा र छोटा हुन थाल्दछन्।
श्रावण वर्षा हिलो र खेतीपातीसँग जोडिएको महिना हो। ग्रीष्म ऋतुको अन्त्य र वर्षाको सुरु भएको दिन हुनाले साउने संक्रान्ति वा श्रावण संक्रान्तिका बेला मानिसको छालामा विशेष संक्रमण भई लुतो, घाउ, खटिरा, डाँड भई चिलाउने, पाक्ने जस्ता समस्या आउने हुँदा यस दिन प्राचीन कालदेखि नै विशेष सावधानी अपनाउँदै आएको तथ्य शास्त्रहरूमा वर्णित कण्डारक पूजाको प्रसङ्गले पुष्टि गर्दछ। संस्कृतमा काणुको अर्थ चिलाउने हो। यस रोगका देवता काण्डरिकलाई यस दिनमा विधिवत पूजा गरी लुतो फाल्ने पर्ने विधान धर्मशास्त्रमा पाइन्छ। हजुरहरू सम्पूर्णलाई साउने संक्रान्तिको शुभकामना। ओम नमो नमः।